Hello everyone, good afternoon सबैजनालाई नमस्ते। म सीता गुरुङ अनि स्वागत छ मेरो युट्युब च्यानलमा हजुरहरू सबैजनालाई। अनि हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम ठिकै छु। अनि फेरि पनि स्वागत छ मेरो नयाँ भ्लगमा। अनि हजुरहरू सबैजनाले मलाई सपोर्ट गरिदिनु भएको छ, मेरो सब्सक्राइबर चाहिँ बढिरहेको छ है, त्यही भएर हजुरहरू सबैजनालाई धन्यवाद। अझै लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला भन्दै आज चाहिँ मैले फेरि भ्लग सुरु गरेँ आफ्टर लङ टाइम, किनभने छुट्टी पनि थिएन मेरो, 10 दिन बाद बल्ल छुट्टी आएछ आज है। अनि 10 दिन बाद छुट्टी आउँदा नि हिजो साथीहरूसँग नाइटमा बाहिर गयो, यसो खायो आयो, अनि भर्खर उठेको साथीहरू है। यस्तै छ जिन्दगी, यस्तै चलिरहेछ विदेशी लाइफ भन्दै आज चाहिँ अब म के के गर्छु हजुरहरूलाई देखाउने नै छौँ। अहिलेलाई चाहिँ बाई। यहाँनिर छ मेरो हनी वाटर। अनि मैले चाहिँ सामानहरू यहाँ राखेको छु। मलाई चाहिँ फर्स्टमा चाहिँ यहाँनिर फ्रिज हेर्नु मनपर्छ के, छुट्टीमा चाहिँ के के कुहिराखेछ, के के सामानहरू राखेछ भनेर। अनि यहाँनिर मासुहरू छ, के के छ सब हेर्छु। अनि अहिले पकाउनुलाई नि रेडी गरेर म ब्याङ्कतिर जान्छु। मासुहरू हेर्नु त साथीहरू कति धेरै छ है। अनि त्यही हो, अब चाहिँ म के के गर्छु देखाउने नै छु। हेर्नु मेरो फ्रिजमा सामान मैले भुइँभरि गरिदिएको, अब यहाँ मिलाएर राख्छु। यो चाहिँ मेरो गिफ्ट हिजो साथीहरूले दिनुभएको, हेर्नु कस्तो राम्रो। मैले सुनको चाहिँ हेरिराखेको थिएँ है, कस्तो मजाले यही डिजाइनमा। अनि बर्थडे भाग दिनुभएको अरे। धेरै धेरै धन्यवाद सबैजनालाई है त। अब म चाहिँ यहाँनिर आज के को मासु खाने भनेर निकाल्दैछु सामानहरू। हेर्नु त, मासु चाहिँ मैले सब यहाँनिर राखेँ, किनभने यस्तो प्लास्टिकमा थियो नि त सबै, त्यही भएर मलाई चाहिँ छुटाउनै गाह्रो भयो। अब यो प्याक भएको चाहिँ सजिलो भयो नि त यो। अनि यो खसीकोहरू चाहिँ माछा भइहाल्यो। अनि यो चाहिँ भैँसीको चुप्पी होला सायद, अनि यो नि थाहा भएन मलाई, यो पनि के हो थाहा छैन। अनि यो र यो चाहिँ कुखुराको, अनि यो चाहिँ अस्तिको, अनि यो चाहिँ चिकन रहेछ यो पनि। सो म चाहिँ आज यो खाँदैछु है त साथीहरू। यो भिजाएर ब्याङ्कतिर जान्छु। हेर्नुहोस् त मासु हाम्रो घरमा। म चाहिँ ब्याङ्क आएको, तर एकदम भिड रहेछ। अनि त्यहाँबाट चाहिँ घुम्दै घुम्दै हिँडिराखेको चिमसासी जाँदैछु युनिक्लोमा। त्यहाँनिर फिसबाट खुलै छ मेरो। अब चाहिँ म घर गएर देखाउँछु हजुरहरूलाई। पहिले चाहिँ युनिक्लो यहाँ माथि थियो भने अहिले चाहिँ सरेको हो कि रेनोभेसन गरेको हो, यहाँ भूमि फ्लोरमै रहेछ गाइजहरू। म चाहिँ अब जाँदैछु। अहिले चाहिँ अलिकति मोडिफाई गरेर कफी युनिक्लो पनि गरेको रहेछ। यो सर्टहरू चाहिँ अलवेज फेभरेट मेरो। अब म जाँदैछु भित्र। हाम्रो हङकङमा त सबको नेमहरू युनिक्लो यस्तो हुन्छ है। ल अब चाहिँ जाडोको कपडाहरू राख्नु सुरु गरिसकेको रहेछ। म त आफ्टर लङ टाइम पछि आएको, सब जाडोको कपडा राखिसकेछ साथीहरू, हेर्नुहोस् त। म चाहिँ युनिक्लो भ्याएर यहाँनिर मुजीमा आएँ, सब जाडोको र कपडा राखिसकेको रहेछ। युनिक्लो सिनिक्लो डुलेर नपाएर यहाँ क्यासियरमा आएर सपिङ गरेँ। अब चाहिँ घर फर्किँदैछु। युनिक्लो गएँ, गएँ, अनि मुजी गएँ, त्यहाँ भात कता कता डुल्यो। अनि फेरि पुल एन्ड बियर उता तल त्यसमा नि गएँ। भरे त नपाएर नपाएर हिँड्दै फेरि यता चिमसासी आएँ। अनि अब चाहिँ भयो। यो चाहिँ अब म तिहारमा उता दाइहरूकोमा जानै पाएन नि त, छुट्टी थिएन, बल्ल छुट्टी 10 दिन बाद आयो। अनि त्यो भएर भोलितिर गयो भने ठिकै छ, गएन भने अब घरबाट सामान आयो भने चाहिँ अनि त्यतिखेर जान्छु। अनि सामानहरू अब किन्नु भ्याउँदैन नि त, त्यही भएर छुट्टीमा किनिराखेको गाइजहरू। अब चाहिँ म घर फर्किँदैछु। आजको मेरो छुट्टी पनि दिनभरि कहिले ब्याङ्क कहिले के के गर्दा गर्दा सक्यो। यो चाहिँ हो चिम्सासी एरिया पार्क लाइन हो। म चाहिँ स्मार्टफोनमा बिल तिर्नु आएको। मेरो चाहिँ अघि नै तिर्यो, फेरि डल्लोको चाहिँ तिर्नै रहेछ, अनि त्यही भएर तिर्दैछु। अहिले चाहिँ यहाँ रेडी गरिराखेको मासु फ्राई गर्दैछु। यहाँ चाहिँ यो चाहिँ इस्कुस हो है, नेपालमा चाहिँ इस्कुस भन्छ, बरेला पनि भन्छ। योसँग पटपट भुटेर भात खान्छु। भात चाहिँ बिहानको छ अलिकति, भरे फेरि हामी चाहिँ बाहिर जाने हो क्या, किनभने डल्लो गुरुङ र मेरो हिजो र आज, हिजो चाहिँ हाम्रो आफ्नै छुट्टी हो, आज चाहिँ हाम्रो एचएस छ। सो हामी चाहिँ माछा भात खान जान्छौँ। अहिले चाहिँ म थोरै बनाएर खाएको जस्तो मात्रै खान्छु, अनि नुहाउँछु, यताउता गर्छु, अनि भरे डल्लो 10 10:30 बजेतिर आइपुग्छ, अनि त्यहाँबाट बाहिर जान्छौँ हामी। म चाहिँ अघि भर्खर आइपुगेँ, अनि आएर चाहिँ तरकारी पकाउँदैछु गाइजहरू, घरतिर नि बोल्दैछु है त। रेडी भयो, अब म भात खान्छु। आज चाहिँ म किचनमै बसेर खान्छु। ए कस्तो भइरहेछ, पाक्यो मेरो चिकन र इस्कुस काँक्रा। ओ my God, मिठो रहेछ। भात कति धेरै हालेछु मैले, भरे खाना जाने भात कति धेरै हालेँ। यो बासी भात थियो क्या, फाल्ने माया लाग्यो, सबै बासी भात हो, त्यही भएर दामी पनि रहेछ। म चाहिँ यहाँ वेटिङमा थियो, यता हेर त, डल्लो गुरुङ कामबाट आइपुग्यो। जाउ लिएर आऊ, हामी खोज्दै गर्छौँ। अनि अब हामी जाने।
पैसा निकाल्न मिल्दै मिलेन, के भएको मेरो?
डल्लोको यो फेभरेट माछा हो।
धेरै भयो नि माछा नखाएको।
यो चाहिँ चुज गरेर खाने क्या हामीले, अनि चुज गर्ने, अनि त्यहाँबाट खाने।
असल जस्तो देख्छ नि।
असल माछा यो खाने हामीले। ए यो चाहिँ सी फुडको लाइन, मजा हुन्छ यहाँ बेलुका बसेर खानु। टेम्पल स्ट्रिट ऊ त्यता नि छ। म चाहिँ यहाँनिर जुस किन्छु, यहाँनिर जुस किन्छु, यहाँनिर जुस किन्छु। हाम्रो चाहिँ यहाँ अर्डर गरेर पनि फटाफट नुडल यहाँ साग आयो।
नुडल पनि आयो।
अनि यो चाहिँ खुर्सानी, यहाँ चाहिँ डल्लो खाँदैछ। वाह, अनि हाम्रो माछा पनि आउँदैछ है। अब खाने माछा भात, माछा पनि आइसक्यो।
म चाहिँ खाना दिन्छु हो।
यहाँनिर भात छ, हाम्रो फेभरेट हो यो चाहिँ सबैको। अब चाहिँ खाने
चपस्टिकले गर न।
आउँदैन चपस्टिकले खानु।
कस्तो छ माछा?
एम्बी एम्बी एम्बी।
ठिक छ माछा? माछा अस्तिदेखि यो माछा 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 भन्ने माछा।
लु साथीहरू, अब चाहिँ सुत्नु लागेको, पेटभरि मस्त खाएर आयो है। अनि बहिनी चाहिँ मैले पहिले भोइस मेसेज छोडेको, कति बजेतिर हेरेन के अरे, अनि घर आउने बेलामा मोबाइल हेऱ्यो होला। अनि जाउँ भनेको त भात खाएर आएँ भने। सो इन्द्र पनि घरमा थिएन, हामी तिनजना गएर मस्त खाएर आयौँ। अब चाहिँ मेरो भिडियो पनि इन गर्छु साथीहरू, सुत्नुलाई रेडी भइसकेँ। अनि बाई